2025मा हामी के के गर्ने भन्ने विषयमा आज हामी 2025को लागि हाम्रो कार्ययोजना के, कसरी 2025 नयाँ वर्षलाई हामी सेलिब्रेट गर्ने, कसरी 2025लाई हामी अगाडि बढाउने, यसको विषयमा रहेको छ। र मैले पनि तपाईँहरूलाई मेरो विषयमा नि बताइनँ भने फलो हुन्छ। मेरो 2025को यसपालि चाहिँ म धेरै पछाडि परिराखेको छु बाइबल अध्ययनमा, कम्प्लिट गर्नुपर्ने बाइबल अध्ययन। यो वर्ष चाहिँ 2025मा चाहिँ नयाँ र पुरानो करार चाहिँ कम्प्लिट गर्ने योजना छ है। नयाँ करार त सकिन्छ सजिलै, पुरानो करार निकै गाह्रो। अनि त्यसपछि म अलिकति प्रार्थनामा पनि तपाईँहरू ओभरअल यसो हेर्नु हुँदाखेरि पास्टरले प्रार्थना गर्छ, सबैलाई विश्वास लाग्छ, सही हो। तर म अझै सन्तुष्ट भइरहेको छैन मेरो प्रार्थना जीवनबाट। अनि प्रार्थना जीवनको त्यो लेभल बढाउने मेरो लक्ष्य छ। अनि त्यसपछि अर्को चाहिँ मेरो प्रार्थना यो 2025मा चाहिँ कम्तीमा नि एउटा क्रिस्चियन बुक चाहिँ एक महिनामा चाहिँ पढिसिध्याउने मैले यसपालि लक्ष्य बनाएको छु। म यसपालि यो लक्ष्यहरू चाहिँ पुरा गरेरै छाड्ने मेरो प्रतिबद्धता छ, होइन? अनि त्यसपछि मेरो अर्को चाहिँ के भन्नुहुन्छ भने 2025मा चाहिँ सेवकाई पनि 2021, 22, 23, 24 भन्दा नि अझै शक्तिशाली रूपमा अगाडि बढ्ने अनि मण्डलीको बगाललाई अझै राम्रोसँगले नेतृत्व गर्ने, दाना पानी अझै गहिरो गहिरो दाना पानी खुवाउने, आफू पनि खाने, होइन? पहिला पास्टरले खानु पर्यो अनि त्यसपछि बगाललाई खुवाउने काम हुन्छ नि त नि। र यो मेरो लक्ष्य छ। र म अलिकति मेरो आफ्नो साङ्गीतिक सेवकाईमा म निकै पछि परिरहेको छु, त्यसलाई पनि अलिकति माथि उकास्ने लक्ष्यमा म छु है। र मिडिया सेवकाई पनि परमेश्वरले दिनुभएको छ। मिडिया सेवकाई धेरै नै निकै पछि पऱ्यो 2024मा, धेरै सरसामानहरू थन्केर बसिराखेको छ। अनि त्यसलाई पनि यसपालि तह लगाएर चाहिँ परमेश्वरले मेन पावरहरू जुटाइदिइरहनु भएको छ। भाइ आनन्द, बहिनी ज्योति जस्तो व्यक्तिहरू, उहाँहरू अनि कमला गुरुआमा जस्तो व्यक्तिहरू, र यसपालि मिडिया सेवकाईलाई पनि उँभो लगाउने लक्ष्य छ। र तपाईँ हामी जिपिएस बिना कहीँ नगएको ठाउँमा जहाँ पुऱ्याउँछ पुऱ्याउँछ भनेर हामी ड्राइभ गऱ्यौँ भने हामी हराउन पनि सक्छौँ, होइन? त्यो कारणले गर्दा, ठिक छ, त्यो कारणले गर्दाखेरि चाहिँ, हजुर, त्यो कारणले गर्दा, ठिक छ, त्यो कारणले गर्दाखेरि तपाईँ हामी हाम्रो जीवनको लक्ष्य भएनौँ भने, लक्ष्य बिना चाहिँ हामी अगाडि बढ्यौँ भने पावलले भने चाहिँ बतासमा मुक्का हाने जस्तै हो। अझ धेरैचोटि व्यक्तिहरू चाहिँ किन जीवनमा अल्लमल्ल परिरहेछ? किनभने उनीहरूको जीवनमा लक्ष्य, विशेष लक्ष्य छैन।